ल हेर, बोल अब, बोल बोल, को को छौ? ल बोल। अनुप छौ कि छैनौ तिमी? अनुप कुर्मी, प्रकृति, ल समीप,
Temperature.
बोल त। The enzyme activity is facilitated through के भन्दैछौ? हो, अलिकति राम्ररी पढ त। अर्को अनुपले के बोल्छ? मेरो बा के बाबु?
Activation of energy, reduction of activation.
activation के अरे बाबु? रिडक्सन अफ एक्टिभेसन इनर्जी। भने यो के भन्न खोज्दैछ भने इन्जाइम एक्टिभिटी कसरी काम गर्छ भन्न खोज्दैछ। ओके, भने कसरी काम गर्छ त? यहाँ होला स्लाइड पक्कै पनि हेर त। पहिला यसलाई रिएक्सन गर्नको लागि यति धेरै एक्टिभेसन चाहिन्थ्यो, यति धेरै के चाहिन्थ्यो त बोला त? एक्टिभेसन एनर्जी चाहिन्थ्यो, थ्रेसोल्ड एनर्जी चाहिन्थ्यो। तर इन्जाइम राख्ने बित्तिकै इन्जाइम कम्प्लेक्स बनाउँछ जसले अलिकति इनर्जीमा मात्र काम गर्न सक्छ। त्यही भएर के हुन्छ त? By reduction of activation energy. र म 3-4 चोटि लेखाइसकेको थिएँ। ओके, भनेपछि तिमी कतै न कतै डी अप्सनसम्म पुगेकै थिएनौ, त्यही भएर बिगारे। ओके, ल ल यो त सब ए ल बोल बोल।
B number.
Okay, के हुन्छ भने धेरै हाई टेम्परेचरमा कुनै पनि प्रोटिन काम गर्दैन।
B number.
किन काम गर्दैन? किनकि उसको डिनेचुरेसन भइदिन्छ। किन डिनेचुरेसन भइदिन्छ त? हाई टेम्परेचरमा काइनेटिक एनर्जी इन्क्रिज भयो, दुईटा प्रोटिनलाई एक अर्कामा बाइन्ड गर्ने हाइड्रोजन बन्ड हुन्छ, मैले सिकाएको थिएँ। जब काइनेटिक एनर्जी इन्क्रिज हुँदाखेरि त्यो हाइड्रोजन बन्ड टुट्छ र टुट्दाखेरि त्यसको जुन कन्फिगुरेसन छ, मान पहिला यसरी बसेको थियो, अब यसरी बस्छ भनेको यदि त्यसको कन्फिगुरेसन नै त्यसरी छैन, सेप नै त्यसरी छैन भने त काम गर्न सक्दैन र काम गर्दैन। त्यही भएर हामी के भन्छौँ त? डिनेचर्ड भइदियो। कुनै पनि फिजियोलोजी धेरै टेम्परेचर इन्क्रिज गर्दाखेरि बिग्रिन्छ। किन बिग्रिन्छ? Because of denaturation of enzyme भनेर हामी कतिचोटि पढिसकेका छौँ। ल यो भनिदेऊ, बोल्देऊ
Sir, molecular size of the enzyme.
अलिकति अझ हेर।
I think sir KM value. Very good, very good. भने जस्तै नि मेरो भाइ, मैले के भन्दैछु भने केएम भनेको एफिनिटीको कुरा गरेको थिएँ नि त। जस्तै मेरो भाइ ग्लुकोकाइनेज र के को कुरा गरेको थिएँ त? हेक्जोकाइनेजको कुरा गरेको थिएँ, हेक्जोकाइनेजको। अनि मेरो भाइ हेक्जोकाइनेजसँग लो केएम भ्यालु थियो, भनेको लो केएम हुने बित्तिकै के थियो त? हाई एफिनिटी थियो। तर मैले त्यही कुरा ग्लुकोकाइनेजसँग गरेको थिएँ, के गरेको थिएँ त? हाई केएम भ्यालु थियो, हाई केएम थियो। र जब हाई केएम थियो के थियो त? लो एफिनिटी थियो। भनेपछि यसरी म दुईटाको कुराको कम्पेयर गर्दैछु भने के को आधारमा कम्पेयर गर्छु त? एफिनिटीको आधारमा कम्पेयर गर्छु, हो कि होइन? भने एफिनिटी कसले देखाउँछ त? केएम भ्यालुले देखाउँछ। यति त त्यही कुरा कन्सेप्ट देखाउन खोजिरहेको थिएँ नि त अस्तिदेखि कि लो केएम भनेको हाई एफिनिटी, हाई केएम भनेको लो एफिनिटी। भने दुईटा इन्जाइम यदि एउटै रिएक्सन गरिरहेछ भने कम्पेयर कसरी गर्ने त? कसले फास्ट रिएक्सन गर्छ, कसको एफिनिटी धेरै छ, त्यो तरिकाले गर्छौँ नि। र केएम भ्यालु हुन्छ कि यसको एन्सर। ल यो बुझ्या छौ नि तिमीहरूले फेरि? छ सर अहिले।
ओके, ए अँ त्यो हेर त, त्यो मैले भन्न खोज्दैछु ग्लुकोकाइनेज र हेक्जोकाइनेजको। ल ओके, बोल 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 बोल।
Coenzyme sir.
Very good. के हुन्छ त? कोएन्जाइम हुन्छ। के हुन्छ त? कोएन्जाइम। मैले तिमीलाई भनेको थिएँ इन्जाइम दुई टाइपको हुन्छ मेरो भाइ। एउटा के हुन्छ त? एउटा कन्जुगेट इन्जाइम हुन्छ र कन्जुगेट इन्जाइमलाई हामी के पनि भन्छौँ त बोल त? होलो इन्जाइम भन्छौँ, होलो इन्जाइम भन्छौँ। होल भयो नि त, एउटा कम्प्लिट भयो। त्यही भएर यो होलो इन्जाइममा दुईटा पार्ट हुन्छ, एउटा प्रोटिनस पार्ट हुन्छ, त्यसलाई हामी के भन्छौँ त? एपो इन्जाइम भन्छौँ। र अर्को सबै पार्टलाई के भन्छौँ त हामी? कोफ्याक्टर्सहरू भन्छौँ।
र यो कोफ्याक्टर्स पनि दुई टाइपको छ, एउटा अर्ग्यानिक हुन्छ अनि लुजली एट्याच हुन्छ, त्यसलाई के भन्छौँ त हामी? कोइन्जाइम भन्छौँ। र अर्को के हुन्छ त बोल त? मेटालिक हुन्छ अथवा नन मेटालिक हुन्छ र त्यस्तो ग्रुपलाई हामी के भन्छौँ त? प्रोस्थेटिक ग्रुप भन्छौँ। र यो प्रोस्थेटिक ग्रुप के हुन्छ त? धेरै टाइटली अर फर्मली एट्याच हुन्छ। भनेपछि कोइन्जाइम के हुन्छ त? अलिअलि टाढाबाट नजिक नजिक बस्छ त लुजली एट्याच हुन्छ र काम गर्ने काम गर्छ। भनेपछि होलो इन्जाइम भनेको के हो त? एपो इन्जाइम प्लस कोइन्जाइम हो। र यो होलो इन्जाइम भनेको के हो त? एउटा टोटल भयो। ओके, भने अर्को कुरा भनेको थिएँ, which of the following part of the apo enzyme or के अरे बाबु holo enzyme is mainly affected by change in temperature बोला। सो this part is के त बाबु बोला त? प्रोटिनस पार्ट। र प्रोटिनस पार्ट हुँदाखेरि मैले के भनेको थिएँ त? टेम्परेचर चेन्ज गर्दाखेरि कुन चेन्ज हुन्छ त बोला त? Apo enzyme. Okay, भने मेन पार्ट के भयो त? एपो इन्जाइम। को इन्जाइम के हो त? अलिकति सानो पार्ट मात्र हुन्छ। भने तिमीलाई अर्को कुरा एउटा एक्सप्लेन गरिदिनु पर्यो कि what is this iso enzyme. भने मेरो भाइ यदि दुईटा इन्जाइमले सेम रिएक्सन गर्दैछ, फर इक्जाम्पल ग्लुकोजलाई ग्लुकोज 6 फस्फेट बनाउने काम दुईटा इन्जाइमले गर्थ्यो, एउटा हेक्सोकाइनेजले गर्थ्यो र अर्को कसले गर्थ्यो त बोल त? को ग्लुकोकाइनेजले। भने यदि दुईटा इन्जाइमले एउटै काम गर्दैछ भने त्यो दुईटा इन्जाइमले हामी के भन्छौँ त? आइसो इन्जाइम भन्छौँ। के भन्छौँ? आइसो इन्जाइम। भने के हुनु पर्यो त? सिमिलर फङ्सन हुनु पर्यो। के हुनु पर्यो त? Similar function. ल ओके, हेर त त्यही भन्न खोज्दैछ कोइन्जाइम भनेर त्यहाँ गएर बाइन्ड गर्यो र बाइन्ड गरेर एउटा के गर्न खोज्दैछ त बोल त? यहाँनिर कोइन्जाइम भयो, कोइन्जाइमले के बनाउँदैछ त? एक्टिभ साइट बनाउँदैछ र बल्ल सबस्ट्रेट आएर बाइन्ड गर्न सक्छ। Okay, so let's move forward. Okay, which of the following statement regarding the enzyme inhibition is correct? ल अलिकति यो जसले मिलायो नि, यहाँ भएको भए म चक्लेट दिन्थेँ, म अनलाइन चक्लेट दिन्छु तिमीहरूले मिलाइदियो भने। ल के सजिलो छ।
I think C, sir.
के
C number.
D र सी भन्दैछु सब म सुन्दैछु। ल अनुपले सी भन्दैछ,
C, C, C. हजुर।
Very good. र मोहम्मदले पनि सी भन्दैछ भने अब म खुसी भएर।
मैले पनि सी हो।
भने मेरो भाइ अलिकति अब जसले बुझेनन् तिनीहरूको लागि हेर त, competitive inhibition is seen when the substrate compete with the enzyme. भने इन्जाइमसँग कम्पिट गर्ने हो त होइन नि। फर इक्जाम्पल यो मेरो सबस्ट्रेट छ भने, यो इन्जाइम छ भने यसमा एउटा सबस्ट्रेट भयो र यो सबस्ट्रेटसँग कसले कम्पिट गर्छ त? इन्हिबिटरले कम्पिट गर्छ। भने सबस्ट्रेट र इन्हिबिटरले कम्पिट गर्ने के को लागि त? इन्जाइमको लागि। के दुईटा केटाले कम्पिट गर्ने कसको लागि त? केटीको लागि। केटा केटीसँग थोरै कम्पिट गर्छ, बुझ्यो? भने इन्जाइमसँग कम्पिट गर्ने होइन कि सबस्ट्रेटसँग कम्पिट गर्ने हो। र यो हेर त, non competitive inhibitor often bind to the enzyme irreversibly भन्दैछ है। इरिभर्सिबली नै हुन्छ भनेर छैन, रिभर्सिबली पनि बाइन्ड गर्न सक्छ। ओके, त्यो डिपेन्ड गर्छ, धेरै इन्जाइम्सहरू धेरै इन्हिबिटरहरू इरिभर्सिबली पनि बाइन्ड गर्छ, धेरैले रिभर्सिबली पनि बाइन्ड गर्छ। ओके, भने यहाँ हेर, competitive inhibition is seen when the substrate and the inhibitor compete for the active site of the enzyme on the enzyme. Okay, so this is the correct statement. र अप्सन नम्बर डी पनि एकचोटि हेरौँ न, non competitive inhibition of an enzyme can be overcome by adding large amount of substrate. यो सही छ त? छैन। कतिखेर सही हुन्थ्यो त बोल त? यदि यो कम्पिटेटिभ मैले राखे भए यो सही हुन्थ्यो कि हुँदैन थियो? किनकि कम्पिटेटिभमा दुवैजनाले कम्पिटिसन गर्दैछन्। यदि मैले सबस्ट्रेटको मात्रा बढाइदिन्छु भने म पहिला जतिको रिएक्सन गरिरहेको थिएँ गर्न सक्थेँ भने भिम्याक्स कन्सटेन्टको कुरा गर्दैछ के हो कि होइन बोल त? हो। भने त्यो कसको लागि हुन्थ्यो त? कम्पिटेटिभ इन्जाइमको लागि, बुझ्यो? त्यही भएर यो पनि रङ छ। ओके, अनि answer is C. So I am happy. Okay, ल यो त तिमीहरूले सबले मिलाउँछ किनकि मैले सेम लेखाएको थिएँ। बोल।
Sir malate. Malonate sir.
म्यालोनिक एसिड, के त? म्यालोनेट। तर यो क्वेसन अलिकति नमिल्या जस्तो छ ल मेरो भाइ। The competitive inhibitor of succinic acid for succinate Succinate dehydrogenase. बुझ्यौ नि? भनेपछि यो इन्जाइमको लागि अलिकति यो लेख्दाखेरि मिस्टेक भएछ। The competitive inhibitor of succinic acid is है हाम्रो के हुन्छ त? म्यालोनिक एसिड हुन्छ है। म्यालेट होइन नि त मेरो भाइ, त्यो मालिक एसिडको कुरा गर्दैछ, याद आयो?
यो होइन सर, यो होइन, बीको होइन, सी नम्बर।
अँ, सी हो ल, म्यालोनेट। ल, यो पास क्वेसन हो, यो इन्डियामा सोधेको थियो ल। यो 2000 तिमीहरू जसमा कसैको निटमा प्रिपेयर गर्दैछौ नि, याद राख ल, योभन्दा पर साल कि त्योभन्दा पर साल 1-2 वर्षमा सोधेको थियो, यो पास क्वेसन हो।
2022को, 22को, 23को हो सर, सरी।
ओके, त्यही सोधेको थियो। ल हेर त, cyanide kills an animal by, ल बोल, यो त सबले मिलाउँछौ।
Blocking the cytochrome oxidase.
हजुर, B number.
Blocking the active site of cytochrome oxidase, breaking down the substrate into that is cytochrome, having effect on the Vmax or Km, but distorting the structure of Vmax or Km, Vmax irreversibly binding to either. Okay, so you are right. Okay, blocking the active site of cytochrome oxidase भनेको कसरी भन्दाखेरि not by actively binding to the active site but binding to somewhere else, but distorting or changing the configuration of active site. बुझ्यो कि बुझेनौ? किन साइनाइड के हो त बोल त? एउटा नन कम्पिटेटिभ हो। नन कम्पिटेटिभ हुने बित्तिकै के गर्छ त्यसले? एक्टिभ साइटको स्ट्रक्चरलाई चेन्ज गर्छ र त्यो भएर बाइन्ड गर्न सकेन। किन अरू कुनै पनि मिलेन? किन सबस्ट्रेटले साइटोक्रोम अक्सिडेजको ब्रेकडाउन गर्दैन? बुझ्यौ? त्यही भएर यो त रङ भयो। अर्को हेर त, no effect on the Vmax or Km भने यसले भिम्याक्समा त असर गर्छ, भिम्याक्सलाई के गरिदिन्छ त? लो गरिदिन्छ, केएममा कुनै पनि असर गर्दैन, त्यही भएर यो पनि भएन।
Increase
ल, यदि यो मात्र नभइदिए भए distorting the structure of enzyme भएको भए नि हामी योसँग जानु पर्थ्यो, किनकि यो बेटर बेटर एन्सर लाग्दैछ। तर irreversibly binding to enzyme or enzyme substrate complex त्यो पनि छैन ल, किनकि इरिभर्सिबली बाइन्ड गर्दैन र इन्जाइम सबस्ट्रेटसँग पनि बाइन्ड गर्दैन, त्यही भएर पनि यो पनि भएन। के हुन्छ एन्सर त? ए नै हुन्छ ल। ओके, हेर त, हाम्रो अर्को कुरा साइटोक्रोम अक्सिडेजलाई अरू के केले इन्हिबिट गर्थ्यो त? मैले भनेको थिएँ बोला त, एउटा साइनाइड पनि थियो, अर्को के थियो त बोला त? कार्बन मोनोअक्साइड पनि थियो ल। अनि थर्मोजेनिनको कुरा गर्दैछ, त्यो तिमीहरूको लेभलमा छोडिदिएँ मैले, हामी नपढ्ने त्यो थर्मोजेनिन एस्पिरिनको कुराहरू ल।
सर, थर्मोजेनिन र एस्पिरिन भनेको हिटिङ कन्ट्याक्ट होइन र?
हो, त्यही हो। ल, यो हेर त एकचोटि, सुन मेरो भाइ, जस्तो हेर, म अलिकति सुन तिमीहरूलाई, यो इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टमको कुरा हो। जस्तो नि यो मेरो माइटोकन्ड्रिया थियो मेरो भाइ, र यो इनर मेम्ब्रेन छ भने हाम्रो जति पनि इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टम गर्छ त्यसको मेन काम के हुन्छ त? म हाइड्रोजनको कन्सन्ट्रेसन पोजिटिभ चार्जेसमा इन्क्रिज गर्नु र हाइड्रोजनको कन्सन्ट्रेसन के गर्नु छ त? यहाँ डिक्रिज गर्नु छ, so that hydrogen will move from higher concentration to lower concentration and when it does it produces ATP. हो कि होइन? हो। तर यो जस्तो एस्पिरिन छ, जुन तिमीहरू औषधि खान्छौ नि एस्पिरिन, र थर्मोजेनिन भनेको अर्को एउटा सब्सटान्स हो। यो थर्मोजेनिन यो कम्पाउन्ड्सहरूले के गर्छ भने यहाँनिर नि होल गरिदिन्छ, भने इनर मेम्ब्रेनमा एउटा पोर बनाइदियो। पोर बनाउने बित्तिकै तिमी इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टम त गर्छौ, तर एटिपी बन्छ त बन्दैन। किन एटिपी बन्दैन? किनकि भयभरको सबै हाइड्रोजन के गर्छ त? त्यो पोरबाट भित्र आउन थाल्छ, बुझ्यौ? र भित्र आयो भने इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टम भइरहेछ तर एटिपी प्रोडक्सन भएन र त्यही भएर हिट प्रड्युस हुन्छ, बुझ्यौ? भने एस्पिरिन गर्दाखेरि त्यो भयो। अर्को थर्मोजेनिन, र यो थर्मोजेनिन जुन हर्मोन छ, यो थर्मोजेनिन हर्मोन नि युजुअली जुन हाइबरनेटिङ एनिमल्सहरू हुन्छ नि, जब तिनीहरू उठ्छ नि, जब जाग्छन् सुतबाट, त्यतिखेर उनीहरूमा प्रड्युस हुन्छ, so that they can produce large amount of heat. And this is also present in infants. जब इन्फ्यान्ट्सलाई गर्मी गर्नु छ त्यतिखेर थर्मोजेनिन उनीहरूमा पनि हुन्छ, बुझ्यो? र साइन्टिस्टहरूले यसमा के अरे बाबु बोल त?
non shivering, non shivering त्यो बच्चाहरूलाई।
भनेपछि कोल्ड नहोस् भनेर। र साइन्टिस्टहरूले अझ के गर्दैछन् भने they are researching on this, maybe we can use this to reduce the weight of an individual. किन? किनकि उसको ग्लुकोज ब्रेकडाउन हुन्छ, सब कुरा हुन्छ, तर एटिपी प्रड्युस हुँदैन। र एटिपी प्रड्युस हुँदैन भने हामी ग्लाइकोलाइसिसलाई इन्हिबिट गर्दैनौँ, त्यही भएर उताबाट ब्रेकडाउन भएको भइ हुन्छ र त्यसरी के हुन्छ त बोल त? हाम्रो बडीको मेटाबोलिजम इन्क्रिज हुन्छ र मान्छेको वेट कम हुन्छ भनेर सोचिरहेछन्, बुझ्यो? भने त्यो तरिकाले हो हामी। ओके, तर ठिक छ, it's okay, we don't have to know that much. हेर त, all of the giving statement are correct about the enzyme except one, which is wrong, which one is the wrong? Okay बोल त, ल बोल।
C sir.
Very good है, सी भेरी गुड। हेर त, अप्टिमम पिएच चाहियो कि चाहिएन? एउटा सर्टेन पिएचमा मात्र इन्जाइम्सहरूले काम गर्छ, अदरवाइज गर्दैन। So this is right statement. Okay, right statement भएर यो के भयो त? रङ भयो। किन? हामीलाई त गलत चुज गर्नु छ नि त, त्यही भएर। हेर त, enzymes are highly substrate specific भनेपछि दुवैको स्ट्रक्चर इन्ड्युस फिट हाइपोथेसिसको कुरा गरेको थिएँ। एउटा इन्जाइमले एउटा सबस्ट्रेटसँग मात्र बाइन्ड गर्छ, त्यही भएर यो पनि सही राइट स्टेटमेन्ट हो, राइट स्टेटमेन्ट हो, त्यो पनि यो पनि के भयो त? रङ भयो। अब हेर D number, enzymes are denatured at higher temperature भने यो पनि राइट स्टेटमेन्ट हो, त्यो भएर यो पनि के भयो त? रङ भयो। अब हेर त, most of the enzymes are made up of protein, यो सही कुरा हो मेरो भाइ, तर some of them are made up of lipid हो त? होइन नि। यो के को कुरा गर्दैछ त? राइबोजाइमको कुरा गर्दैछ, याद आयो? र राइबोजाइम के हो त बोल त?
Yes sir.
हाम्रो न्युक्लिक एसिड हो। के हो त? न्युक्लिक एसिड हो। भनेको लिपिड हो त न्युक्लिक एसिड? होइन नि, त्यही भएर यो रङ हो। र हामीलाई कसलाई चुज गर्नु छ त? रङ स्टेटमेन्टले, त्यही भएर के भयो त? यो राइट अप्सन भयो। Okay, so this is the correct answer. ल अझ छ क्वेसन, ल हेर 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 फास्ट हेर, हेर न फास्ट, ल बोल। Which is not correct with the respect of enzyme action. Okay, A okay, यो एलोनेट होइन, म्यालो
I think sir B
be
B.
Not correct सोध्नु छ है हामीले भने, इनकरेक्ट स्टेटमेन्ट सोध्नु छ। अब तिमीहरूले डी भन्दैछौ, के के भन्दैछौ?
B B.
होइन, बी भनेको छ ई।
Okay ल सुन, म पनि एकचोटि पढ्दैछु। So inhibition of succinic dehydrogenase can be inhibition of succinic dehydrogenase by malonate can be reversed by addition of lots of succinic acid. Okay, यो करेक्ट स्टेटमेन्ट हो। किन? किनकि सक्सिनेट र म्यालोनेट के हो त? कम्पिटेटिभ इन्हिबिटर हो। र कम्पिटेटिभ इन्हिबिटरले हामीले के गर्न सक्छौँ त? रिभर्स गर्न सक्छौँ बाई एडिङ के त बाबु? Lots and lots of substrate. So this is correct statement. So this is correct statement. So the option is wrong. Okay, अब हेर त, in non competitive inhibition substrate does not bind with the substrate binding site but substrate, okay, but bind at some other point of the enzyme. यो पनि सही हो, तर मेरो भाइ सबस्ट्रेटको कुरा गर्नु छ त हामीले गर्नु छैन, के को कुरा गर्नु छ त? इन्हिबिटरको कुरा गर्नु छ। भने non competitive inhibitor, okay, the inhibitor does not bind to the substrate binding site but bind at the other point of the other part of the enzyme. हो कि होइन? हो। त त्यसरी दिएको छ त छैन, त्यसरी दिएको छैन भने यो पनि के भयो त? रङ स्टेटमेन्ट भयो, होइन? बुझ्यो? ओके, भने अब हामी कुन अप्सनमा सीमा जाने र sulpha drugs are competitive inhibitor of folic acid synthesis in the bacteria, they substitute for the para-amino benzoic acid. Very good. Cyanide kill an animal by inhibiting the cytochrome oxidase, its effect can be overcome by increase. Okay, very good, भइहाल्यो त। हेर त, यो सल्फा ड्रगको नि मेरो भाइ सल्फोनामाइड्सहरूको कुरा गर्दैछ भने यो तिमीहरूलाई पढाउँ कि नपढाउँ, यो धेरै भइदिन्छ फेरि। हेर सुन त, जस्तो मेरो भाइ डिएनए बनाउनको लागि नि ब्याक्टेरियाहरूमा जस्तो टेट्राहाइड्रोफोलिक एसिड, फोलिक एसिडको टेट्राहाइड्रोफर्ममा जानुपर्छ र त्यो जानको लागि जुन इन्जाइमेटिक एक्सन्सहरू हुन्छ नि त्यसमा सल्फा ड्रग्सहरूले सल्फोनामाइड्सहरू जस्तो एन्टिबायोटिक हुन्छ त्यसले इन्हिबिट गर्छ र त्यो कम्पिटेटिभ इन्हिबिसन हुन्छ। त्यो यसमा नराख्नुपर्ने, तर this is the correct statement, यति मात्र बुझ। जब यो करेक्ट स्टेटमेन्ट छ भने त हामीले त रङ स्टेटमेन्ट चुज गर्नु छ, त्यही भएर it is also not right answer. Okay, ल this is also not right answer. किन? किनकि इन्जाइम बाइन्ड टु the भनेको के रे बाबु, inhibitor bind to the enzyme at not substrate binding, not active site, okay, not the substrate. Okay, भने हामी अप्सन नम्बर डीमा हेर, हामी सबलाई के थाहा छ भने साइनाइड एउटा के हो त? नन कम्पिटेटिभ इन्हिबिटर हो। के को त बोल त? साइटोक्रोम अक्सिडेजको। र नन कम्पिटेटिभ इन्हिबिटर हो भने हामी जति पनि सबस्ट्रेट इन्क्रिज गर्दाखेरि केही पनि भिम्याक्स एटेन गर्न सक्छौँ त? गर्न सक्दैनौँ। त्यही भएर यो रङ स्टेटमेन्ट हो, रङ स्टेटमेन्ट हामीले चुज गर्नु छ, त्यही भएर यो के हुन्छ त? राइट एन्सर हुन्छ। हो कि होइन बोल, बुझ्यौ कि बुझेनौ?
यस सर, बुझ्यो।
ल सबजना बुझ्यौ नि? अरूजना कसैलाई कन्फ्युजन छ भने म एक्सप्लेन गर्छु फेरि। तिमीहरू बीमा कन्फ्युज हुन सक्छौ, तर यहाँ सबस्ट्रेट भएर यो रङ एन्सर भएको है। यदि यहाँ इन्जाइम हुन्थ्यो भने नि नन कम्पिटेटिभ इन्हिबिटरमा इन्जाइम कहाँ बाइन्ड गर्छ त? Other than the substrate binding site, and that will be the correct answer. तर यहाँ त सबस्ट्रेट बन्दैछ, त्यही भएर यो बिगाऱ्यो। ओके, त्यही भएर यो पनि इनकरेक्ट स्टेटमेन्ट हो। के अरे बाबु, इनकरेक्ट स्टेटमेन्ट हो। के भन्न खोज्दैछ यो?
Sir, त्यो इनकरेक्ट छ भने त्यो त राइट।
ए ए होइन मेरो भाइ, होइन, ठिक भन्दैछ, किनकि डज not bind भन्दैछ नि त, बुझ्यो? In the non-competitive inhibitor, the substrate does not bind to the substrate binding site but bind at the something else part. जस्तो मेरो भाइ सुन, यो इन्जाइम भयो, यसमा के भन्दैछ भने, बुझ्यो मेरो भाइ? ओके।
तपाईँको कुराबाट।